ज्यू लगायत यहाँ विभिन्न मिडियाबाट के अरे पाल्नुभएका पत्रकार साथीहरू, आजको यो हाम्रो सामान्यमा एउटा 26 गते राति एकजना मान्छेको मृत्यु भएको घटना सम्बन्धमा हामी तपाईँहरूलाई यो सार्वजनिक गर्न गइरहेका छौँ। मिति 2081 7 महिना 27 गते बिहान 6 बजेको समयमा जिल्ला अर्घाखाँची सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 6 साने ढुङ्गे स्थित भिर पाखोमा सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 6 साना ढुङ्गे बस्ने वर्ष 35को तिलक रेश्मी मृत अवस्थामा फेला परेको भन्ने जानकारी प्राप्त भए पश्चात प्रहरी टोली उक्त स्थानमा खटिगई हेर्दा निज मृतकको शरीरको विभिन्न भागमा चोटपटक लागेको अवस्थामा रहेको सो घटना सम्बन्धमा अभियुक्त पहिचानका लागि अनुसन्धान गर्दै जाँदा जिल्ला अर्घाखाँची सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 6 बस्ने वर्ष 53को झन्द्रबहादुर गाहा उक्त घटनामा संलग्न रहेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको हुँदा निज झन्द्रबहादुर गाहालाई पक्राउ गरी सामान्य अदालतबाट म्याद थप लिई अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेको बेहोरा मैले यहाँ जानकारी गराएँ। पक्राउ परेको व्यक्तिको नाम झन्द्रबहादुर गाहा, वर्ष 35, सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 6 साना ढुङ्गे। यसमा घटनाको सामान्य विवरणहरू छ र यसबाट खुल्न आएका विवरणहरू म हजुरलाई सरस्वतीमा यहाँ भन्न गएको छु। अनुसन्धानबाट खुल्न आएका कुराहरूमा मृतक तथा प्रतिवादी सहोदर मामा भान्जा नाता सम्बन्ध रहेको र सो राति मामा भान्जा दुवैले मादक पदार्थ रक्सी सेवन गरेको भन्ने बुझिएको। मिति 2081 7 महिना 26 गते साँझ अन्दाजी 18:30 बजेको समयमा निज अभियुक्त झन्द्रबहादुर गाहाले मृतकलाई विभिन्न किसिमका गाली गलोच गरेको र सोही गाली गलोचको कारण निज दुवैजनामा झगडा भई घटना घटेको देखिन्छ। रातभर मृतक आफ्नो घरमा नआएको कारणले उहाँको घर परिवारले कहीँ कतै साथीकोमा गएको भनेर त्यति बेला चाहिँ खोज तलास गरेको देखिएन र भोलिपल्ट बिहानसम्म पनि मृतक घरमा नआएको हुँदा निजको श्रीमतीले अभियुक्त झन्द्रबहादुर गाहाको घरमा गई सोधपुछ गर्दा झन्द्रबहादुरले चाहिँ राति नै मृतक राति नै आफ्नो घरमा गइसकेको भन्ने जानकारी प्राप्त भएको। निज मृतकको श्रीमतीले अभियुक्त झन्द्रबहादुर गाहाको घरको आँगनमा रहेको ढुङ्गामा रगतदेखि मृतकको घरदेखि नजिक रहेको बाटोमा हेर्दै जाँदाखेरि बाटोको विभिन्न बीच भागमा समेत रगतका टाँटाहरू देखिएको हुँदा सोही बाटो हुँदै केही परसम्म पुग्दा बाटोदेखि तल भिर पाखोमा मृतकको शरीरको विभिन्न स्थानमा घाउ चोटपटक रहेको अवस्थामा फेला पारी अन्य स्थानीय मानिस र प्रहरीलाई पनि खबर गरेको। त्यसपछि हाम्रो प्रहरी त्यहाँ जाँदाखेरि घटनास्थलमा पुगी मुचुल्का समेतको कार्य सम्पन्न गरी सो घटनामा कुन मान्छे संलग्न हुन सक्छ भन्ने कुरा त्यसको पहिचान खोज तलास गर्दै जाँदा प्राथमिक अनुसन्धान गर्दा अभियुक्त झन्द्रबहादुर गाहाको संलग्नता देखिएकोले निजलाई पक्राउ गरी अनुसन्धान कार्य अगाडि बढाइएको छ। यसमा हामी अर्घाखाँची जिल्ला अदालतबाट म्याद थप पनि भइसकेको अवस्था छ। अब यसमा विस्तृत अनुसन्धान प्रक्रिया अगाडि बढ्नेछ।